यो सडकले उत्तर पूर्वी रोल्पाको उवा, थवाङ लगायत रुकुम र बाग्लुङ जिल्लाका केही गाविसहरू र मध्य पहाडी लोकमार्ग समेत जोड्ने भएकोले यसको निर्माणले यहाँका स्थानीय प्रत्क्षय लाभान्वित हुनेछन्। तर सेरम फुलिबन नजिकको सिरक्याङ भीर भौगोलिक रूपमा निकै अप्ठ्यारो र कडा चट्टान भएका कारण लामो समयदेखि मोटर बाटो विस्तारको लागि ट्र्याक खोल्न रोकिएको हो। सम्बन्धित निकायको योजना अभाव र टेन्डर आह्वान गरे पनि प्राय निर्माण व्यवसायले आँट गर्न नसकेपछि बाटोको ट्र्याक खोल्ने काम योभन्दा अगाडि बढ्न सकेको थिएन। यसपटक शेर्पा टिजीबी कन्स्ट्रक्सनले 1 करोड लागतमा सडक निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता गरे पनि अझै काम अघि नबढेपछि स्थानीय जनता निराश बन्न थालेका छन्।
भन्दा अब पहिले नम्बरमा अब राजनीतिक दलहरूले अब अहिले यसलाई भूमिका गर्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्ने पक्षले अब सडक डिभिजनले अब त्यो बाटोबाट अब पहल गर्नु पर्यो छिटो, त्यहाँबाट निर्माण समितिले अब यो अब गर्नु पर्यो।
सबैको त्यो चासो जानुपर्ने, सबैको ध्यान जानुपर्ने, यहाँका जिल्लाका अब सक्रिय राजनीतिक दलहरू, यहाँका प्रशासन जीविसले हेरिदिनु पर्ने हो। तर चाहिँ नहेरिदिएको कारणले त्यो हामीलाई चाहिँ लगभग फुलिबनबाट 1 घन्टा 3 घन्टा लाग्छ त्यहाँ जानको लागि, उताबाट आउँदाखेरि पनि 3 घन्टा लाग्छ। त्यस्तो कठिन अवस्था छ यो एउटा।
निर्माणको लागि चाहिँ सबै एकजुट भएर चाहिँ कुनै पनि उसलाई ठेकेदारहरूलाई तुरुन्त काम गर्न लगाउने, यदि उसले सक्दैन भने त्यो चाहिँ ठेक्का चाहिँ क्यान्सल गरेर तुरुन्तै अर्को प्रक्रिया के हो अपनाउनु, त्यो चाहिँ अपनायो भने त्यो समस्याको समाधान होला।
द्वन्द्वको समयमा नै जीटीजेड नामक गैर सरकारी संस्थाले थवाङसँग मोटर बाटो पुर्याउने भनी सुरु गरेको सडक निर्माण कार्यले शान्ति प्रक्रियाको एक दशक बढी समय बितिसक्दा पनि अझै पूर्णता पाउन सकेको छैन। जीटीजेडले स्थानीय उपभोक्ताको सहभागितामा रोल्पाको सुलिचौरबाट सेरमको फुलिबनसम्म 26 किलोमिटर बाटोको ट्र्याक खोलिदिएको थियो। काममा ठेकेदारको ढिला सुस्ती, सडक डिभिजनको व्यवस्थापन, राजनीतिक दलहरूको असहयोगका कारण सडक निर्माण कार्यले गति लिन नसकेको स्थानीयहरूको दावी छ। सडक खण्डको झण्डै 350 मिटर दूरीमा कडा चट्टानै चट्टानका कारण पनि निर्माण कार्य सहज र छरितो हुन नसकेको शेर्पा टिजेबी कन्स्ट्रक्सनका ठेकेदार राम थापा बताउँछन्। पहिले मेसिनबाटै फोड्न सकिने भन्दै बाटो निर्माणको जिम्मा लिएको कन्स्ट्रक्सन कम्पनीले वर्षामा पानीको कारण र अरू समेत चाडबाडका कारण देखाउँदै निर्माण कार्य प्रभावित भइरहेको स्वीकारेको छ। साथै अब विस्फोटक पदार्थ बिना चट्टान फोड्न नसकिने कम्पनीले जनाएको छ। यता प्रमुख जिल्ला अधिकारी लोकबहादुर छेत्रीले सडक निर्माणमा भइरहेको ढिला सुस्तीले स्थानीयको गुनासो बढेको स्वीकार्दै अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल भइरहेको बताउनुभयो।
जनगुनासो पनि यो बाटो चाहिँ खुलेन भन्ने हिसाबले पनि हामीले के गर्न सकिन्छ, स्थानीय स्तरबाट स्थानीय प्रशासनले के गर्ने, यहाँको समस्या चाहिँ माथि राख्नुपर्ने हो कि कुन हिसाबले चाहिँ समस्या समाधान गर्न सकिन्छ अथवा यो ट्र्याक खोल्न सकिन्छ भन्ने हिसाबले पनि सबै जिल्लाको चाहिँ हामी सुरक्षा निकाय अथवा ठेकेदार अनि डी सम्बन्धित सडक विभागको चाहिँ डिभिजन कार्यालयका डी साहब लगायतको चाहिँ हामी यहाँ आएका हौँ।
उक्त मोटर बाटो निर्माण कार्यले पूर्णता पाएपछि ती क्षेत्रका अमूल्य जडीबुटी, फलफूल तथा कृषिजन्य उत्पादनको बजार व्यवस्थापनमा सहज हुनेछ। यस्तै स्वास्थ्य, सञ्चार, यातायात लगायत विकासका आधारभूत सेवाहरूबाट समेत स्थानीय जनता प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। त्यसैले सडक निर्माण यथाशक्य सम्पन्न गर्ने विकल्प खोज्न स्थानीयले सरकारवालाहरूसँग माग गरेका छन्। न्युज 24 टेलिभिजनका लागि रोल्पाबाट टिभी जर्नलिस्ट आशिष छेत्रीको रिपोर्ट।